साथी हो, आज फेरि म बारीको भिडियो लिएर आइसकेको छु। सुरु भयो, सुरु भयो अब। र यहाँहरू सबैलाई मेरो च्यानल आरब बन्तामा चाहिँ एकदमै हार्दिक हार्दिक स्वागत छ। तपाईँहरू कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ? यदि विदेशतिर चाहिँ हुनुहुन्छ र कामबाट थाकेर आएर खानासाना खाएर ओछ्यानमा पल्टिनु भएको छ भने सायद मेरो भिडियो हेर्दा केही बेर भए पनि तपाईँहरूलाई आनन्द अथवा थकान मेटिएको महसुस हुन सक्छ। त्यही भएर तपाईँहरूले मेरो भिडियोलाई मन पर्यो भने लाइक पनि गरिदिनु होला, सकेसम्म सेयर गरिदिनु होला। सँगसँगै मनमा केही मैले तितो मिठो बोलेको भए चाहिँ कमेन्ट पनि गरिदिनु होला। र मेरो च्यानललाई सब्सक्राइब गरेर सानो ठुलो सहयोग पनि गरिदिनु होला। अहिले चाहिँ म बारीमा उपस्थित भइसकेको छु, तपाईँहरूलाई म देखाउँदैछु। यहाँ खोर्सानी, लामो लामो खोर्सानी। यो चाहिँ हाम्रो मालदाको बारी। के छ, के टिपेको हो?
उठेको हौ गुन्द्रुक लाउनलाई।
कहिलेको साग हो यो?
यो भयो 2 महिना पनि भएको छैन, 70 दिन जस्तो भयो।
भएको छैन, 70 दिन। 70 दिनले त अनि 2 महिना 10 दिन भएन अनि।
के गर्न त हौ,
के भन्छ?
गल्ती र मिस्टेक एकैचोटि भएछ हौ।
गल्ती र मिस्टेक एकचोटि भयो अरे साथी हो।
45 दिन भनेको अरे, 70 दिन भएछ
45 दिन, 2 महिना जति भयो अरे, भएको छैन, 70 दिन, 70 दिन चाहिँ भयो अरे।
भनेपछि गल्ती र मिस्टेक चाहिँ एकैचोटि भयो।
एकैचोटि भएकै हो।
खोर्सानी
हेर्नुहोस् क्या मजाले फलेको छ खोर्सानीहरू, हेर्नुहोस् एकदम ठाउँ ठाउँ परेको छ है। यो त कत्रो ठुलो ठुलो छ हौ। यहाँनिर तेतेबी होइन यो, खोइ कहाँ ठुल्ठुलो तेतेबी भनेको?
उता उता उता
यो चाहिँ तेतेबी पनि यहाँनिर तेतेबी पनि रोप्नु भएको छ हाम्रो मालदारले, माइली भाउजूहरूले। तपाईँहरूलाई म आज यो बारी देखाउँदैछु है साथी हो, दुःख नमानी हेरिदिनु होला। यहाँनिर बेगुन अथवा बैगुन फलेको छ, एकदमै लामो लामो बैगुन एकदमै, हेर्नुहोस्।
यस्तोमा पनि बोडा यस्तो दामी फलाइदियो
हो हेर्नु, ओह यहाँ बोडी पनि फलेछ, हेर्नु हेर्नु त क्या मजाको छ बोडी, हेर्नु त ल।
मिठो छ है छैन
सानैमा बोडी फलेको छ, जे पनि फलेको छ साथी हो बारीमा।
है। ला अब लड्छ होला त्यो।
काम गराउने मालिक चाहिँ वहाँनिर, काम गराउने मालिक चाहिँ वहाँनिर चेयरमा एकदमै आनन्द। अब यति यति विश्वास छ क्या ऊ काम उहाँ हाम्रो मालिकलाई कामदारको आनन्द छ क्या।
निर्दा
कामदारले काम भइहाल्छ नि, ऊ अब ठिक्क दिइरहेको छ ल्यान्डिङ हो।
क्या मजाले ल्यान्डिङ दिएछ,
खोर्सानी हेर्नुहोस्, खोर्सानी क्या दामी छ खोर्सानी।
लडी झर्दैन किन?
मार्शल हो। टमाटर पनि मजाले फलेको छ, त रातो हुनु बाँकी छ, मजाले फलेको छ। सबै कुराहरू हुँदैछ साथी हो एकदमै। यो चाहिँ अमेरिकामा रहेको ओरेगन राज्यको बिभर्टन सहरमा रहेको क्यानेडी कम्युनिटी गार्डनमा हो। यो गार्डनमा चाहिँ वर्षको $50 तिरेर चाहिँ बारी कमाउन पाइन्छ। त्यहाँदेखि बारीमा चाहिँ जे लाए पनि हुन्छ, जे पनि फलाउँछ। हेर्नुहोस् त तेतेबी त्यहाँनिर ठुल्ठुलो तेतेबी पनि छ, जे पनि फलाउन पाइन्छ त्यति तिरेपछि। एकदम मजाको बारी छ है साथी हो एकदमै। यहाँनिर पनि खोर्सानी हेर्नुहोस् एकदम मजाको छ। यहाँनिर हेर्नुहोस् कति ठुलो बैगुन, मजाको छ होइन त साथी हो। साथीहरूलाई कस्तो लाग्दैछ? सानो सानो खोर्सानीहरू पनि मजाको, हरियो खोर्सानी टोकी खान लायकको छ एकदमै। केही कुखुराको मासु, खसीको मासु, सुँगुरको मासु जेसँग पनि टोकी खानलाई मजा हुन्छ होला है त साथी हो। मजा
गाई भएर कहाँ खसीको कुरा भयो।
होइन। अब यहाँनिर हेरौँ, यहाँनिर यी खोर्सानी मजाले फलेको। यहाँ साग, अहिले साग चाहिँ अब के गर्नुहुने भाउजू यो साग चाहिँ?
गुन्द्रुक खाने।
गुन्द्रुक।
नेपालको राष्ट्रिय
गुन्द्रुक खाने, कोही मुखतिर खाने,
नेपाल राष्ट्रिय सब्जी। अब यहाँ चाहिँ के लाउनुहुन्छ अब यो सबै साग उख्लेर?
सबै साग उखेर फेरि सागै रोप्नुपर्छ होला।
सागै रोप्नु हुने? अब कति छ सिजन? अब यो कतिको लामो छ? अब सकिन लागेको सिजन कि भर्खर सुरु हुँदैछ?
सिजन त सकिँदै गएको हो, तर सागको चाहिँ सिजन पछाडिसम्म रहन्छ र साग चाहिँ लाउनुपर्छ होला।
ए भाउजू भन्दै हुनुहुन्छ साग चाहिँ लगायो भने साग चाहिँ होल इयर पनि रहन सक्छ, हिउँले पनि मार्दैन होइन भाउजू?
खाँदैन
हिउँले पनि नखाँदो रहेछ, त्यही भएर साग चाहिँ लगाइराख्नुपर्छ भन्दै हुनुहुन्छ।
सागलाई चाहिँ।
यहाँ हेर्नुहोस् खोर्सानी मजाले एकदमै। अनि यता तपाईँले देख्न सक्नुहुन्छ यो टुक्रे करेलाको झ्याङ। यस्तै छ है साथी हो। तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ भनेर मैले तपाईँलाई बारम्बार सोधिरहेको छु। अब सायद सन्चै हुनुहुन्छ होला। म पनि भगवान्को कृपाले र तपाईँहरूको दयामायाले गर्दा अहिलेसम्म जाति नै छु, कुशलै छु, त्यही भएर यो भिडियो बनाउन लागिरहेको छु। आउँदा दिनहरूमा पनि मेरो भिडियोलाई हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको नोटिफिकेसन बेललाई पनि क्लिक गरिदिनु होला। पेम्बा सोल्टाले भने जस्तै तपाईँहरूलाई पूजा गर्ने बानी छ भने चाहिँ पक्कै पनि त्यो बेल चाहिँ बजाउनुहुन्छ, घन्टी चाहिँ होइन। यस्तै छ साथी हो। सरिसक्नु भयो नि हो।
मान्छे नभए पनि सम्झना।
यो चाहिँ सानो खालको टमाटर रहेछ, अचार कुटी खानु एकदमै मजाको हुन्छ, अमिलो पडङ पडङ पड्काएर जिब्रो पड्काएर खानको लागि है साथी हो। टमाटर पनि ठुल्ठुलो भएको छ, अब रातो हुनु मात्रै बाँकी छ है साथी हो। टुक्रे करेला हेर्नुहोस् त साथी हो, टुक्रे करेला। यहाँ टुक्रे करेला पनि फलेको छ है साथी हो। अब पछि लटरम्मै हुन्छ। यसलाई त खोइ कुन भए उता कहाँ भन्छ भोजपुरतिर त खोनि के पो भन्दै थियो हाम्रो मनोज भाइले, तर मैले बिर्स्यो त्यसको नाम के भन्छ भन्दै थियो। यहाँ चाहिँ टुक्रे करेला, हामी चाहिँ टुक्रे करेला भन्छौँ। फलेको छ टुक्रे करेला पनि, अब अलिक दिनमा त लटरम्मै हुन्छ। यहाँ हेर्नुहोस् त कत्रो ठुल्ठुलो फलेको छ, त्यति पनि लामो लामो काँक्रा जस्तो। बोडी पनि फल्न सुरु भएको छ, सानो सानो। यो कुन बोडी हो यो? के भयो मैले फुराएँ के त्यस्तो गरेको छैन है। बोडी मजाले फलेको छ है साथी, यहाँनिर सानो सानो लाग्दैछ, अब ठुल्ठुलो हुन्छ होला है। बोडी पनि आउँदैछ। फर्सीको सानो गट्टा मजाले दैलाएर भुटी खाँदा मजा हुन्छ नि हौ साथी हो। डल्ले काँक्रा हेर्नुहोस् त, यो चाहिँ अर्कै किसिमको जस्तो छ है साथी हो। यो पनि बोडी नै हो, तर अर्कै किसिमको जस्तो देखेँ मैले चाहिँ। कस्तो हो साथी हो? हेर्नुहोस् त टमाटर कस्तो मजाले फलेको छ, एकदमै मजाले फलेको छ। अब यो चाहिँ अमेरिकी मानिसहरूले लाएको बारी हो। को त्यो रातो फुल हेर्नुहोस् त कस्तो मजाको छ नि, आमामा क्या मजा छ है। चिउरी फुल कि के भन्थ्यो नि साथी यसलाई, यस्तो फुल पनि छ है साथी हो। हेर्नुहोस् टुक्रे करेला ट्याम्मै फलेको छ, अहिले चाहिँ लटरम्मै छ। अब यो आज टिपेर हामी घर लाँदैछौँ, हेर्नु होला है त। बेथु साग मजाले फुल्यो साथी हो। साथी हो ठाडे खोर्सानी कस्तो मजा छ, हरियो है त साथी हो। ढाक्कै त हामी राईले चाहिँ राकाडुवा भन्छ क्या अचारलाई। कोपी यतिको भएछ, बन्दकोपी। खोर्सानी हेर्नुहोस्, सानो काँक्रा र पनि फलेछ है, जे भए पनि।
पाकेर लैजाऊ न भन्दा लोथर्केले खाइसकिहाल्दो रहेछ।
खै के हो के हो त्यसो भए टमाटर यस्तो भएछ नि हौ साथी हो। टुक्रेकै करेला। ए साथी अहिले चाहिँ हामी टुक्रे करेला टिपेर देखाउँछौँ भनेको थियो अघि, अहिले टुक्रे करेला हामी टिप्दैछौँ। हेर्नुहोस् निकै फलेको छ टुक्रे करेला। अहिले यहाँ हाम्रो मायालुले टिप्दै हुनुहुन्छ।
तर मायालु हाइट अग्लो भएर नि टप्पमै पुग्दो रहेछ।
मायालुको हाइट अलिक होचो भयो अरे भन्नुको अर्थ चाहिँ।
आउच घुल्छ नि त।
टन्न फलेको खोइहरू कति भइसकेको छ खोइ हेरौँ।
कति हो कति नि हो, 1 किलो त भएन झन्।
यहाँ
तर मुनि टमाटर
यत्रो भइसकेको छ है, हेर्नुहोस् है टमाटर पनि छ अरे, यत्रो भइसकेको छ टुक्रे करेला। हेर्नुहोस् त यी टन्नै भएको छ एकदमै।
माल्दाले
अब हामी यो टिपिसकेर चाहिँ घर जान्छौँ हामी।
टिपिसक्नु भयो? ल आजको हेर्नुहोस् फलफुल कसरी टुक्रे करेला हेर्नुहोस् त, के हुँदैन गऱ्यो भने।
सबै त्यो फर्सीको उयो झ्याङ्गै मरेछ।
फर्सीको गट्टा, यो तपाईँको यो खोइ के हो के हो, यो दुङदुङे हो कि प्याज हो के हो, दुङदुङे भनेको। अनि यहाँ साग बैगुन हेर्नुहोस् त, के हुँदैन। खोर्सानी, क्याप्सिकम खोर्सानी होइन, ए साग मुला, आमामामा कति कति।
बैगुन यहाँ छुट्याउने होइन?
ल त साथी हो, तपाईँहरूले मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र आउँदा दिनहरू पनि मेरो यस्तै रमाइलो रमाइलो भिडियोहरू हेर्नका लागि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको नोटिफिकेसन बेललाई थिचिदिनु होला। तपाईँहरूलाई धेरै धेरै धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा। र यदि तपाईँहरूलाई मेरो अन्य भिडियोहरू हेर्न मन लागेको छ भने डिस्क्रिप्सन बक्समा गएर तपाईँहरूले त्यहाँ दिएको लिङ्कहरूमा क्लिक गरेर अथवा थिचेर तपाईँहरूले हेर्न सक्नुहुनेछ। त्यसो भन्दै तपाईँहरूलाई पुनः फेरि पनि म मुरी मुरी धन्यवाद दिँदै आजको भिडियोबाट म ओझेल पर्न चाहन्छु। फेरि भेटौँला अर्को भिडियोमा। Bye bye guys and have a nice time.